मोसालाई त्यो एउटा काठ काट्न भन्नुभयो, त्यो काठको टुक्रा त्यहाँ हाल्न लगाउनु भयो। लगाउनु भएपछि त्यहाँ पानी पिउन सुरु गरेपछि अघिको तितो पानी अहिले मिठो भयो। भनेको अर्थ त्यहाँ परमप्रभु परमेश्वरले त्यो पानीमा आश्चर्य कर्म गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभु निको पार्ने भनिकन बाइबलले त्यो बताउँदछ। र पवित्र बाइबलमा उहाँले अनन्त जीवन दिने कुराहरूमा आत्मिकी चङ्गाई गर्नुहुन्छ, त्यस्तै गरेर उहाँले शारीरिक चङ्गाई पनि गर्नुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र एकपटकको कुरा भएको हामी पवित्र बाइबलको प्रस्थानको पुस्तकमा पाउँदछौँ। यहाँ मोसाको नेतृत्वमा उहाँहरू प्रतिज्ञाको भूमितर्फ मरुभूमिमा भएर गइराख्नु भएको थियो र त्यो समयमा जब उहाँहरू लाल समुद्र तर्न बित्तिकैको कुराहरू हो यो, त्यो समयमा उहाँहरू जाँदै गर्नुहुँदाखेरि 3 दिनसम्म पिउनको लागि पानी पाउनु भएन। त्यो पछि मारा भन्ने ठाउँमा उहाँहरूले पानी पाउनुभयो, तर त्यो पानी तितो थियो, उहाँहरूले पिउन सक्नु भएन। मारा भन्ने ठाउँमा पानी पिउन नसक्नु भएपछि परमप्रभु परमेश्वरले एउटा काठ काट्नु र पानीमा हाल्नु भनेर चाहिँ भन्नुभयो। मोसाले त्यही गर्नुभयो अनि त्यो पानी पिउँदाखेरि पानी मिठो थियो। र परमप्रभु परमेश्वरले त्यस जग्गामा उहाँले भन्नुभयो कि म चङ्गाई गर्ने परमेश्वर हुँ, म यहोवा राफा हुँ जसले चङ्गाई गर्दछ। तिमीहरूले मेरो वचनमा रह्यो, आज्ञाकारी भयो र मेरो कुरा सुन्यौ भने तिमीहरूलाई म चङ्गाई गर्छु र तिमीहरूमा बिमार आउने छैन भनिकन परमप्रभु परमेश्वरले त्यो भन्नुभयो। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 15 अध्यायको 22 पददेखि केही पदहरू यो खण्डलाई पढेर म सुनाउँदछु। तब मोसाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो, त्यसैले त्यसको नाउँ मारा राखियो। 24 पद, यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगन गर्न लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जिन्दगी लिएर जाँदै गर्दाखेरि जो अप्ठ्यारो परिस्थितिमा भएर पनि प्रभुले जान दिनुहुन्छ, तर मर्न दिनुहुने छैन। उहाँले खप्नु नसक्ने परीक्षा हामीमा आउन दिने छैन भनिकन उहाँले बाइबलमा यो स्पष्ट गर्नुभएको छ। र यहाँ इजरायलीहरूलाई त्यो दासत्वबाट छुटकारा दिनुभयो, आश्चर्य कर्मबाट लाल समुद्र उहाँले तार्नुभयो र 3 दिनसम्म उहाँले पानी नभएको ठाउँबाट उहाँहरूलाई अगुवाई गर्नुभयो। र त्यो अवस्थामा इजरायलीहरू एक त डराइसकेका थिए, दोस्रो कुरा जब मारामा उहाँहरूले पानी पाउनुभयो त्यो पानी पनि तितो थियो, खान यानि पिउन लायकको थिएन। र हाम्रो जिन्दगी पनि त्यही हुन सक्दछ। प्रभुले हामीलाई अनन्त जीवनको तयारीको लागि उहाँले हामीलाई यहाँ कष्टमा भएर जानु दिनुहुनेछ। कष्टले चाहिँ हामीलाई आज्ञाकारिता बनाउँछ भनेर बाइबलले यो स्पष्ट गर्दछ। हिब्रूको पुस्तक 5:8 कष्टद्वारा, समस्याद्वारा प्रभु येशूले आज्ञाकारिता सिक्नुभयो भनिकन लेखिएको छ। सृष्टिकर्ता परमेश्वरले आज्ञाकारिता सिक्नुपर्छ र भन्ने जस्तो हामीलाई लाग्छ, तर हिब्रूको पुस्तक 5:8 पढ्नु भएको खण्डमा उहाँले आज्ञाकारिता स्वर्गबाट लिएर आउनु भएन। उहाँले हामीलाई सिकाउनको लागि, त्यो उदाहरण छोड्नको लागि उहाँले कष्टबाट आज्ञाकारिता सिक्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। र यहाँ इजरायलीहरूलाई त्यो अनन्त जीवनको भागीदारीको साथसाथै त्यो प्रतिज्ञाको भूमिमा बस्न लायकको मानिस बनाउनको लागि उहाँले यहाँ तालिम दिन सुरु गर्नुभयो। र बाहिरी फेरो पनि भनिन्छ तालिम सजिलो हुँदैन, तर तालिम सकिए पछाडिको जो जीवन छ तब पो त्यहाँ मजाको जीवन आउँदछ। जसरी राज्यले जनताका छोराछोरीहरूलाई प्रहरी सेवामा, सैनिक सेवामा भर्ना गर्नुहुन्छ र प्रहरी सेवामा, सैनिक सेवामा लागेका राज्यका छोराहरू छोरीहरूले जो तालिम गरेर जानुपर्छ त्यो समय धेरै गाह्रो हुन्छ। कतिजना त भाग्छन् पनि, तर भाग्नेहरूले त्यो पछाडि गएर पाउने अधिकार यानि पाउने आशिष उनीहरूले पाउँदैनन् भने जस्तै। तर राज्यले जुन प्रकारले ती जनताका छोराछोरीहरूलाई कष्ट दिएर त्यो तालिम दिएर लगिन्छ, उनीहरूलाई मार्नको लागि होइन, तर उनीहरूलाई त्यो कामको लागि योग्य बनाउनको लागि, प्रहरी सेवाको लागि योग्य बनाउनको लागि, सैनिक सेवाको लागि त्यो योग्य बनाउनको लागि राज्यले त्यो तालिम दिएको हुँदछ। तर तालिम गर्दै गर्दाखेरि चाहिँ हरेक तालिम गर्ने व्यक्तिलाई यस्तो लाग्न सक्ला, ओहो म त मर्छु होला, म त खत्तमै हुन्छु होला भन्ने जस्तो हामीलाई लाग्न सक्दछ र एउटा कोही पनि व्यक्तिलाई लाग्न सक्दछ। र यहाँ इजरायलीहरूको लाल समुद्र तर्न बित्तिकै त्यहाँ तालिम सुरु भएको छ। 3 दिन उहाँहरूले पानी पिउन पाउनु भएको छैन र बल्ल बल्ल पानी पिउन पाउनुभयो। अब आशा त आयो, तर पिउँदाखेरि पिउनै नसक्ने तितो पानी छ। यहाँ जीवन एकदमै अन्यलमा पुगे जस्तो इजरायलीहरूले महसुस गर्नुभएको छ। तर उहाँहरूले जो परमप्रभु परमेश्वरले 10वटा आश्चर्य कर्म गर्नुभएर दासत्वबाट मिश्र देशबाट छुटकारा दिनुभएको कुरालाई उहाँहरूले त्यो विश्वासलाई अझै लिनु सक्नु पर्थ्यो। लाल समुद्रको पानीहरू दाहिनेतिर देब्रेतिर जो पर्खाल जस्तो भएर सुक्खा जमिनमा हिँडेको त्यो आश्चर्य कर्म गर्नुहुने परमेश्वरले हामीलाई पक्कै पनि मर्न चाहिँ दिनुहुने छैन। हामीले केही कुराहरू यहाँ सिक्दैछौँ भनेर चाहिँ उहाँहरूले गनगन नगरिकन उहाँहरू त्यो तालिमलाई सहर्ष स्वीकार गरेर उहाँहरू अगाडि बढ्न पर्दथ्यो। तर त्यो प्रकारको कुराहरू भएको हामी देख्दैनौँ। र यहाँ हामीले अघि पढेको खण्डमा त्यही देख्यौँ कि जब परमप्रभु परमेश्वरले मोसालाई त्यो एउटा काठ काट्न भन्नुभयो, त्यो काठको टुक्रा त्यहाँ हाल्न लगाउनु भयो। लगाउनु भएपछि त्यहाँ पानी पिउन सुरु गरेपछि अघिको तितो पानी अहिले मिठो भयो। भनाइको अर्थ त्यहाँ परमप्रभु परमेश्वरले त्यो पानीमा आश्चर्य कर्म गर्नुभयो। 25 को दोस्रो खण्डमा यसो भनिएको छ, त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। यो त इजरायलीहरूलाई जाँच थियो। प्रतिज्ञाको भूमिमा पसाउनको निम्ति, दुध र मह उहाँहरूलाई चखाउनको निम्ति र त्यो आराम यसमा पुर्याउनको निम्ति उहाँहरूलाई एउटा जाँच थियो। 26 पदले भन्छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञामा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, म यहोवा राफा परमेश्वर हुँ भनिकन उहाँले यहाँ प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा घोषणा गर्नुभयो। र रोग बिमार यी सबै कुरा नआउनको लागि चाहिँ उहाँले यहाँ स्पष्ट गर्नुभयो। पहिलो पोइन्ट, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसँग सुन्यौ भने। परमप्रभु परमेश्वरको कुरा ध्यानसित सुन्नु भनेको चाहिँ जुन कुराहरू वचनले नखानु भनेको छ त्यो कुराहरू हामीले खाएनौँ। जुन कुरा वचनले हामीलाई नगर्नु भनेको छ, बाइबलको वचनले हामीलाई नगर्नु भनिएको छ, त्यो कुरा हामीले गरेनौँ। जुन कुरा हामीले ती कुराहरूमा सहभागी नहुनु भनेर चाहिँ परमप्रभु परमेश्वरको वचन यानि पवित्र बाइबलमा प्रभुको वचनले भनेको छ, ती कुरा हामीले गरेनौँ भने भनेर चाहिँ एउटा पोइन्ट उहाँले त्यो भन्नुभयो भने, अर्को पोइन्टमा उहाँले भन्नुभयो उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो भने, र वचनले जे कुराहरू बताएको छ, निर्देशन गरेको छ, त्यही कुरा हामीले गरेको खण्डमा भनेर चाहिँ यहाँ बताइएको छ। एउटा सानो उदाहरण, वचनले चाँडै सुत्नु चाँडै उठ्नु भन्ने निर्देशन दिँदछ। परमेश्वरले जुन खानेकुराहरू, यो खानेकुरा खानु, यो खानेकुरा नखानु भनिकन पवित्र बाइबलमा यो स्पष्ट छ। र पवित्र बाइबलको वचनमा हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर भएको कारणले गर्दाखेरि यसलाई हामीले नाश गर्नु मिल्दैन। जुन कुराहरू खाएर पिएर ती कुराहरूबाट हाम्रो शरीरलाई नाश हुँदछ, ती कुराहरू हामीले गर्न मिल्दैन भनिकन वचनले यो जुन कुरा स्पष्ट गरेको छ, त्यही कुरा हामीले यदि गर्यौँ भने, त्यसपछि तेस्रो कुरामा चाहिँ उहाँका आज्ञाहरूमा ध्यान लगायौँ र उहाँका सबै विधिहरू मान्यौँ भने, उहाँका आज्ञा, उहाँले जे जे आज्ञाहरू गर्नुभएको छ ती ती आज्ञाहरू हामीले गरेर गयौँ। अल्छी नहुनु भन्नुभएको छ। हामी अल्छी नभइकन एकदमै त्यस प्रकारले शरीरको कामहरू गरेर गयौँ भने हामीले पर्याप्त मात्रामा कसरत यानि एक्सर्साइज हुँदछ, अभ्यासहरू हुँदछ, हाम्रो शरीर अङ्ग प्रत्यङ्गहरू चल्दछ। त्यो भएको खण्डमा हामीलाई स्वास्थ्यकर प्रभुले बनाउनु हुनेछ। साथै हामीले जुन समय प्रभुले दिन र रात गरिकन 24 घन्टा दिनुभएको छ, ती कुराहरू हामीले उपलब्धिको लागि, बाइबल अध्ययनको लागि, प्रार्थनाको लागि र जे गर्नुपर्ने काम हाम्रो ड्युटी परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ, ती ड्युटीका कुराहरूमा त्यो समयलाई त्यत्तिकै हावातालमा बग्न नदिएर हामीले त्यो समयलाई उचित गरिएको खण्डलाई चाहिँ यहाँ आज्ञा मानिएको यानि विधिहरू मानिएको खण्डमा भनिकन उहाँले भन्नुभएको छ। र पवित्र बाइबलले यो पनि हामीलाई बताउँदछ, खानेकुरा शरीरसँग सम्बन्धित छ र शरीरसँग खानेकुराहरू सम्बन्धित भएको कारणले गर्दाखेरि हामीले असल यानि स्वास्थ्यकर खानेकुराहरू खायौँ। भुटेको तारेको चिप्लो चाप्लो त्यो जो हाम्रो पापी स्वभावको शरीरले माग्दछ, तर त्यो कुराहरू नभएर पवित्र बाइबलले के भनेको छ, कस प्रकारको खानेकुराहरू खानु भनेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले खाएको खण्डमा हाम्रो शरीर स्वस्थ हुँदछ र प्रभुले हाम्रो शरीरमा कुनै पनि रोग व्याधा आउनु दिने छैन भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। र प्रभु येशू चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको शरीरप्रति, तपाईँको स्वास्थ्यप्रति पनि उहाँले चाख लिनुहुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको वचनलाई हामीले सुन्यौँ, मान्यौँ र उहाँको आज्ञा अनुसार हामीले जिन्दगी लिएर गएको खण्डमा उहाँ चङ्गाईकर्ता परमेश्वरले तपाईँलाई स्वस्थ राख्नुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।